विष्णु पौडेल विरुद्ध 3 दिन म्याद थपियो। पार्टी एकताका लागि जस्तोसुकै जिम्मेवारी र त्याग गर्न तयार छु, डाक्टर शशाङ्क कोइराला। ट्राफिकले हटायो गृहमन्त्री र गृह सचिवको गाडीको कालो सिसा। नेकपा एमालेमा हैलाखैला हुने गरी विष्णु पौडेलको लागि अदालतले दियो यस्तो आदेश। प्रकाण्डले भनेको दुबईको 41 अर्ब छानबिन होला त प्रमाण दिन्छु भनेका प्रचण्ड विरुद्ध किन दिएनन् प्रमाण? जनताले सोध्न थाले सरकारलाई प्रश्न। बाबुरामले भनेको बुढी गण्डकीको 3 अर्ब केपी र प्रचण्डले खाएको प्रमाण दिन्छु भनेको दिए कि दिएनन्? जनताको प्रश्न सरकारतर्फ सोधिँदै के पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्न लागेरै पार्टी एकताको कार्ड फाँकेका हुन् त? यसको पुरा जानकारी। नेतृत्वकर्ताले जिम्मेवारी पूरा नगर्दा कम्युनिस्ट आन्दोलन कमजोर भएको जनार्दन शर्माको जिकिर। संघीयता कमजोर पार्ने प्रयास भए सदनदेखि सडकसम्म प्रतिरोध गर्ने चेतावनी। नेतृत्वको कमजोरीले पार्टी कम्युनिस्ट आन्दोलन कमजोर बन्यो, जनार्दन शर्मा। नेपालको हवाई उद्योगको क्षेत्रमा सरकार आफैले केही गरिहाल्न सक्ने अवस्था छैन, पर्यटन मन्त्रीको जिकिर। संसदका स्वकीयलाई तलब दिने निर्णय। सभामा विनियोजन विधेयकमाथि छलफल र मन्त्रीले जवाब दिने समय तय। दाईको हत्या गरी भारततर्फ भाग्दै गरेका विनोद चौधरी कोहलपुरबाट पक्राउ। प्रधानमन्त्रीका सल्लाहकारलाई संवैधानिक अङ्ग र न्यायाधीशहरूलाई बोलाएर निर्देशन दिने अधिकार कसले दियो? सांसद पुरोतेलको जिकिर। शासकीय सुधारमा राजसभाको मास्टर प्लान के के छन् त मुख्य 4 बुँदाहरू। पौडेललाई म्याद थपका लागि विशेष अदालतमा गराइयो उपस्थिति। अदालतले कस्तो देला त आदेश? खाद्यान्नमा आत्मनिर्भर हुने नीति ल्याउन सांसदहरूको आग्रह। विद्यालय कर्मचारी 7 बुँदे माग, शिक्षा मन्त्रीलाई पत्र। जनार्दन भन्छन् नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, आन्दोलनमा लागेका नेता मात्रै जीवित छौँ। बालेनलाई रञ्जित कर्णको प्रश्न, जनकपुरको अधिकार खोइ? राष्ट्रिय सभाको बैठक बुधबारसम्मको लागि स्थगित। भिरमा झुन्ड्याएर माथिबाट ढुङ्गे ढुङ्गाले हिर्काउँदै निर्दोष कुकुर हत्या गरेको भिडियो भाइरल बनेपछि व्यक्ति पक्राउ। रुकुम पश्चिममा खिचेको प्र्याङ्क भिडियो अमेरिकाबाट सार्वजनिक, 3 युवाले गरे, युवा पुगे हिरासतमा। र असारे मासको झिमझिम पानी हिलोमा हरायो त हाम्रो जवानी भन्ने गीतहरू घन्किए। रोपाई हिलोबाट भारतसम्म यसरी देखियो आज असार 15मा नेपालको धान रोपाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। ट्राफिक प्रहरीले गृहमन्त्री र गृह मन्त्रालयका सचिव चढ्ने गाडीको कालो सिसा हटाएको छ। गृहमन्त्री सुदन गुरुङ र सचिव राजकुमार श्रेष्ठ चढ्ने सरकारी गाडीको सिसाको जडान गरिएको कालो स्टिकर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले हटाएको छ। कालो सिसाको स्टिकर हटाउन डीएसपी सुनिल जङ्ग शाह सिंहदरबार पुगेका हुन्। ट्राफिक प्रहरीलाई बोलाएर कालो सिसा हटाउन लगाइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिएका छन्। ट्राफिकको प्रहरीले गाडीमा जडान गरिएको कालो सिसाको स्टिकर आइतबारदेखि हटाएको छ। उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारीका जडान गरिएका कालो सिसाको स्टिकर हटाउने अभियान सुरु गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालय सूचना अधिकारी एसपी नरेश सुवेदीले सातोपाटीलाई बताएका छन्। गृहमन्त्री गुरुङले सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय पुगेर आफ्नो गाडीको सिसा पनि हटाउन भनेका थिए। उनले कालो सिसा हटाउने अभियान तीव्रताका साथ अगाडि बढाउन ट्राफिक प्रहरीलाई निर्देशन दिएका हुन्। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेललाई म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराइएको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जरुरी पक्राउ पुर्जी दिएर असार 8 गते सोमबार सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। सम्पत्ति शुद्धिकरण विभागले उनलाई यसअघि 20 दिन थुनामा राख्न अनुमति मागेको थियो। यसअघि असार 9 मा पौडेललाई अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको थियो। उता रमाइलोको लागि प्र्याङ्क भिडियो बनाएर रुकुम पश्चिमका युवाहरू पक्राउ परेका छन्। बाफीकोट गाउँपालिका 3 का 28 वर्षीय दिल्ली बहादुर ओली र 31 वर्षीय राजन केसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले रमाइलोको लागि भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। जिल्ला प्रहरी प्रमुख डीएसपी देवबहादुर पौडेलका अनुसार उनीहरूले प्र्याङ्क भिडियो बनाउने गरेको पाइएको छ। सोही क्रममा उनीहरूसँग कपिलवस्तुको कृष्णनगर नगरपालिका 4 सिसरबा घर भई रुकुम पश्चिमको मुस्कोट नगरपालिका 1 सल्टेरमा पाउरोटी उद्योग चलाइरहेका 31 वर्षीय रघुवीर कोरीसँग भेट हुन्छ। ओली र केसीले आफूहरूको परिचय दिएर रमाइलोको लागि प्र्याङ्क भिडियो बनाउन अनुमति माग्छन्। रघुवीर राजी हुन्छन्। उनी पाउरोटी डेलिभरी समेत गर्ने गर्दछन्। असार 10 गते दिउँसो सल्ले भन्ने ठाउँमा सामान छोडेर खलङ्गातिर फर्किँदै गर्दा कोरीसँग ओली र केसीको भेट भएको थियो। ओली र केसीले भने जस्तै कोरीले अभिनय गरिदिए, भिडियो खिचियो। त्यही भिडियोको कारणले उनीहरू तिनैजना युवा हिरासतमा पुगेका छन्। त्यो भिडियो खिचे पनि ओली र केसीले सार्वजनिक गरेका थिएनन्। भिडियो अमेरिकामा बस्ने जीवन ओलीलाई पठाइदिएको थियो। भिडियो जीवनले आफ्नो फेसबुकमा पोस्ट गरेका थिए। जीवनले सोही भिडियो फलो नेपाल टाइम्स नामक इन्स्टाग्राम अकाउन्ट मार्फत पोस्ट गरेका थिए। भिडियो धेरै डाउनलोड गरेर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेर भाइरल भयो। डीएसपी पौडेलका अनुसार एक दिनमै भिडियोको भ्युज 15 लाख पुगेको थियो। पहाडी समुदायका व्यक्तिले मधेसी समुदायका युवकमाथि दुर्व्यवहार गरेको भन्दै भिडियो आलोचना भएको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेतृत्वमा बसेको व्यक्तिहरूले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा कम्युनिस्ट पार्टीको आन्दोलन कमजोर बनेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित झलनाथ खनालको पुस्तक विमोचन कार्यक्रममा बोल्दै शर्माले अहिले कम्युनिस्ट आन्दोलन कमजोर र लोकप्रियतावाद हाबी हुनुमा स्वयं कम्युनिस्ट नेतृत्वहरू रहेको व्यक्तिहरू नै भएको जिम्मेवार बताएका छन्। कम्युनिस्ट पार्टीले गरेको खुल्ला ऐतिहासिक क्रान्ति आन्दोलनहरू, युद्धहरू नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण ऐतिहासिक परिघटना भएको कारणले जनताले अवसर दिएको भन्दै उनले जनताले दिएको अवसरको सदुपयोग नभएर दुरुपयोग भएका कारणले अहिलेको अवस्था आएको धारणा राखेका छन्। शर्माले कम्युनिस्ट विचारको नाममा लिइरहेका शब्दहरू र त्यसको वास्तविक अर्थ त्यसको जनतासँग जीवनसँग जोडिने कुरामा फेल भएको जिकिर गरेका छन्। शर्माले नयाँ पुस्ता नेतृत्वमा मुलुकको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न जरुरी रहेको धारणा राख्दै वर्गीय, जातीय, क्षेत्रीय सबै विभेदहरूलाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समाजको जग हालेर त्यसबाट क्रमशः अगाडि बढ्दै समाजवादी बाटोमा, वैज्ञानिक समाजवादी बाटोमा जान सकिने उनले उल्लेख गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपालको हवाई क्षेत्र उद्योगमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित नेपाली हवाई उद्योग आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उनले नेपाल हवाई क्षेत्रमा सरकारले आफूले लगानी गरेर अगाडि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। मन्त्री पौडेलले नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उन्नयन सम्भव नहुने भएकाले सरकारले यस क्षेत्रमा विकासका लागि सम्बन्धित पक्षहरूसँग बहसलाई केन्द्रित गरेर अगाडि बढ्ने योजना बनाएको पनि बताएका छन्। हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने अवस्था रहेको मन्त्री पौडेलले निष्कर्ष निकालेका छन्। उहाँले ईयूको आकाशमा उडानमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानुनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने कामलाई अगाडि बढाएको दावी गरेका छन्। मन्त्री पौडेलले भने नेपाल भूपरिवेष्टित कन्ट्री भएको कारणले र पर्यटनबाट राष्ट्रको ठूलो आकांक्षा राखेको अर्थबाट यो क्षेत्र हवाई उद्योगको एउटा ठूलो भूमिका नेपालको विकासमा अडिएको छ। हामी जति संख्यामा पर्यटकहरू भित्र्याउने आकांक्षा देखेका छौँ त्यही अनुसार हामीले योजना नीति बनाइरहेका छौँ, तर हवाई क्षेत्रको अवस्था हेर्दा त्यो देखिँदैन। भएका कम्पनीहरूका साथीहरूले पनि त्यो गुनासो मात्रै बढी छ, सप्रिँदै जाने भन्दा बिग्रिँदै गए जस्तो देखिन्छ र अर्कोतिर सरकार आफैले पनि फेरि चाहेर एउटा ताते ताते गराइहालौँ भन्ने अवस्था पनि छैन उनले बताएका छन्। उनले अगाडि भने प्रमुख रूपमा त हामी सबैलाई थाहा छ अहिले ईयूको आकाशमा हामी प्रतिबन्धित छौँ। त्यो प्रतिबन्धबाट उठ्नका लागि पनि हामीले धेरै नीतिगत कानुनी सुधार पनि गर्नुपर्छ, अरू धेरै सुरक्षाका मापदण्ड पूरा गर्दै जानुपर्छ। मन्त्री पौडेलले नेपालको हवाई उद्योगले नै मुलुकमा पर्यटन क्षेत्रको विकास गर्ने लक्ष्यलाई बोकेको पनि स्मरण गराएका छन्। कोशी प्रदेश सरकारले प्रदेश सभा सदस्यका स्वकीय सचिवहरूको रोकिएको पारिश्रमिक नियमित रूपमा उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले जेनजी आन्दोलनपछि रोकिएको पारिश्रमिक रोकिएको मितिदेखि नै नियमित गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश योजना आयोगको रिक्त सदस्यमा सुनसरी बराह क्षेत्र नगरपालिका 2 निवासी अनिल थापालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। यसैगरी प्रदेश खेलकुद पहिलो संशोधन अध्यादेश 2083लाई प्रतिस्थापन गर्ने विधेयक प्रदेश सभामा पेश गर्ने स्वीकृति दिएको छ। साथै प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 संशोधन सम्बन्धी विधेयक पनि स्वीकृत गरिएको सरकारले जनाएको छ। बाँकेको कोहलपुरमा आफ्नै सहोदर दाईको हत्या गरी नहरमा फालेर फरार रहेको एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 4 को गोहा बस्ने 20 वर्षीय विनोद चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। विनोदले असार 14 गते साँझ करिब 7 बजे आफ्ना अन्दाजी 26 वर्षीय सहोदर दाई मनोज चौधरीको कुटपिट गरी हत्या गरेका थिए। हत्या गरेपछि उनले दाईको शवलाई स्थानीय नहरमा फालेर फरार भएका थिए। मृतक मनोजको शवलाई पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा पठाइएको छ। घटनापछि फरार भएका विनोद भारततर्फ भाग्न खोज्दै गर्दा आज बिहान करिब 36 बजे बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 15 चन्द्रहवाबाट पक्राउ परेका हुन्। घटनाको कारण बारेमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशको शासकीय संरचना व्यापक सुधार ल्याउने उद्देश्यले संविधान संशोधनका चारवटा महत्त्वपूर्ण एजेन्डा अगाडि सारेको छ। प्रथम अधिवेशनबाट पारित सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन यी नयाँ प्रस्तावहरूमा अनुमोदन गरेको छ। रासपाका चार मुख्य एजेन्डाहरू यस प्रकार रहेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी स्तरित नेतृत्व र स्पष्ट जिम्मेवारी दिनका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्ने, त्यसले सरकार छिटो छिटो ढल्ने अस्थिरताको अन्त्य गर्नेछ। त्यस्तै दुईमा पुनः समानुपातिक निर्वाचन प्रणाली, अहिलेको भड्किलो र करोडौं खर्च हुने चुनाव प्रणालीलाई खारेज गर्ने, त्यसको सट्टा सबै वर्ग र समुदायको अपनत्व र प्रतिनिधित्व सुनिश्चित हुने पूर्ण समानुपातिक प्रणाली लागू गर्ने, गैर दलीय विशेषज्ञ राष्ट्रिय सभा बनाउने, राष्ट्रिय सभालाई राजनीतिक दलका नेताहरूको व्यवस्थापन गर्ने ठाउँ नबनाई गैर दलीय विज्ञ तथा विशेषज्ञहरूको सभा बनाउने, साथै यसको अध्यक्षता उपराष्ट्रपतिले जिम्मेवारी दिने जिकिर गरिएको छ। प्रदेश संरचना पुनर्संरचनामा वर्तमान प्रदेश सभा र प्रदेश सरकारको संरचना बोझिलो र कम प्रभावकारी भएको निष्कर्ष सहित यसलाई नयाँ सिराबाट पुनर्संरचना रिकल्चर गर्ने बताएको छ। राष्ट्रपतिले संसदमा आफ्नो आवश्यक संख्या र सामर्थ्य पुगेको दिन यो एजेन्डाहरूलाई कार्यान्वयन ल्याउने संविधान संशोधन गर्ने दृढ प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री बालेन शाहका सल्लाहकारले संवैधानिक अङ्ग र न्यायाधीशहरूलाई बोलाएर निर्देशन दिने गरेको विषय राष्ट्रिय सभामा पनि उठेको छ। प्रतिपक्षी दल नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले सोमबार बैठकमा प्रधानमन्त्री बालेनका सल्लाहकारहरूले संवैधानिक अङ्ग र न्यायाधीशहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर निर्देशन दिने गरेको समाचार सार्वजनिक भएको भन्दै यसबारे सरकारको जवाफ माग गरेका छन्। प्रधानमन्त्रीको सल्लाहकारहरूले संवैधानिक अङ्गको प्रमुखहरूलाई, न्यायाधीशहरूलाई र विभिन्न व्यक्तिहरूलाई बोलाउने र निर्देशन दिने, यो निर्देशन कार्यान्वयन नगरी ज्यान मार्नेसम्मको धम्की दिने गरेको विषय आइरहेको छ। उनले भने, प्रधानमन्त्रीको सल्लाहकारहरूलाई यो अधिकार कसले दिइरहेको छ? उहाँहरूलाई न संसदले चिन्छ न संविधानले चिन्छ। सल्लाहकारहरू निश्चित विषयमा प्रधानमन्त्रीलाई सल्लाह मात्र दिन नियुक्त गरिएको उनले बताएका छन्। केही व्यक्तिहरूले राष्ट्रको सम्पत्ति खाएर, जनताको करबाट उठेको पैसा खाएर यो काम गर्ने अधिकार कसले दिइरहेको छ? यसमा के भइरहेको छ? यसमा जानकारी होस्, यसको लागि भर्सना गर्छु उनले भनेका छन्। असार 1 गते सोमबार बिहान जर्मन दूतावास उडो भोल्डोलाई प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको सहयोगीले जर्मन कम्पनीले र यी पासपोर्टको ठेक्का पाएको विषयमा अशोभनीय बोली वचन गरेको थियो। त्यस लगत्तै प्रमुख आयुक्त प्रेम राई सहितका अख्तियार टिमलाई प्रधानमन्त्री कार्यालय बोलाएर जर्मन कम्पनीले यी पासपोर्टको ठेक्का लिँदा अनियमितता भएको भन्दै कारवाही अगाडि बढाउन बाध्य पारिएको थियो। उच्च स्रोतका अनुसार अख्तियार प्रमुख प्रेम राई र अख्तियारका तीनैजना आयुक्तहरू जयचन्द्र हरि पौडेल र सुमित्रा श्रेष्ठ अमात्य, अख्तियार सचिव केही अनुसन्धान अधिकृतहरूलाई पनि प्रधानमन्त्री कार्यालयमा डाकिएको थियो। उनीहरू आएपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन, सल्लाहकार असीम शाह, मुख्य सचिव सुभाष शर्मा र प्रधानमन्त्री कार्यालयका IT सूचना प्रविधि हेर्ने कोही व्यक्तिले अख्तियारको टिमलाई यी पासपोर्ट प्रकरणमा किन मुद्दा नचलाएको भनेर थर्काएको स्रोतले जनाएको छ। आजै अहिले यहीँबाट कारबाही अगाडि बढाउनुहोस् भनेर उहाँहरूले अड्डी कस्नुभयो। उच्च स्रोतले भन्यो, हामीले बुझाउन खोज्दा केही लागेन, राजधानी विभागका मानिसहरूलाई अहिले पक्राउनु पर्छ भनेर उहाँले दबाब दिनुभयो। अख्तियारको टिमले आफ्नो कुरा राख्न खोज्दा पनि नसुनिएको, बरु अपशब्दहरू प्रयोग गरेर तुरन्तै कारबाही गर्न दबाब दिएको उनले बताएका छन्। नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको सेवा सुविधा, तलब तथा कानुन व्यवस्था सम्बन्धी समस्या समाधान गर्न माग गर्दै शिक्षा मन्त्री सस्मित पोखरेललाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। परिषदले विद्यालय कर्मचारी लामो समयदेखि न्यून तलब, अस्थिर सेवा र स्पष्ट कानुनी व्यवस्थाको अभावको काम गर्न बाध्य रहेको उल्लेख गर्दै विद्यालय सञ्चालनमा उनीहरूको महत्त्वपूर्ण भूमिका भए पनि राज्यबाट उचित व्यवस्थापन हुन नसकेको जानकारी दिएको छ। परिषदले सङ्घीय शिक्षा ऐन मार्फत विद्यालय कर्मचारी दरबन्दी, सेवा शर्त र वित्तीय विकासको स्पष्ट व्यवस्था गर्न, तलब भत्ता तथा सेवा सुविधा निजामती कर्मचारी सरह सङ्घीय बजेट व्यवस्थापन गर्न, राष्ट्रिय मापदण्ड अनुसार दरबन्दी कायम गरी हाल कार्यरत कर्मचारीको अनुभव आधारमा स्थायी व्यवस्थापन गर्न, पदोन्नति तथा स्तर वृद्धिको व्यवस्था लागू गर्न, सामाजिक सुरक्षा बिमा र नेतृत्व निवृत्ति भरणको व्यवस्था गर्न, नियमित तालिका तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न, सङ्घीय शिक्षा ऐन जारी नभएसम्म आगामी आर्थिक वर्षको बजेट मार्फत पारिश्रमिक वृद्धि गरी अपुग रहेको सङ्घीय सरकार वा स्थानीय तहको सहयोगमा व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। परिषदले आफ्नो माग सम्बोधन भए विद्यालय कर्मचारीहरूको मनोबल उच्च हुने, विद्यालय प्रशासन थप प्रभावकारी बन्ने र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरेको छ। उता लोक भाकाका यी हरफहरूलाई चरितार्थ गर्दै ताकेश्वर नगरपालिका वडा नम्बर 3 स्थित जितपुर फेदीमा खेतहरू गराहरू यति बेला बेहुली झैँ सजिएका छन्। आकाशबाट झरेको झरी र खेतको हिलोलाई नै सौभाग्य सम्झिने किसान मानो रोपेर मुरी उब्जाउने महान अभियानमा होमिएका छन्। जितपुर फेदीमा देखिएको यो रोपाइँ सामान्य खेतीपाती मात्र थिएन, यो एउटा भव्य सांस्कृतिक उत्सव जस्तै देखिन्थ्यो। परम्परागत रातो बुट्टे चोली र कालो गुन्युमा सजिएका रोपाहरूको टोलीले जब खेतमा गरामा धानका बिरुवा गाज्न थाले तब वातावरण रङ्गीनमय बनेको छ।
उता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 3 दिनहरू म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि पक्राउ परेका पूर्व उपप्रधानमन्त्री समेत रहेका पौडेललाई आज म्याद थपका लागि सम्पत्ति शुद्धिकरण विभागले विशेष अदालतमा पेश गरेको थियो। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले म्याद थपको अनुमति दिएको छ। उनलाई आदेश बमोजिम न्यायिक हिरासतमा राख्न पठाइएको छ। पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ परेका थिए। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धान सिलसिलामा प्रहरीले पक्राउ गरेको बताएको छ। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सोमबार बैठकमा राखेको उक्त प्रस्ताव राष्ट्रिय सभा बैठकले बहुमतले स्वीकृत गरेको छ। सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै वाग्लेले बजेटमा आम जनताको हितका लागि शिक्षा, स्वास्थ्य र विद्युतमा केही मात्रामा कर लगाएको बताएका थिए।